देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यति बेला नवलपुर एफएम सुनेर बस्नुहुने तपाई सम्पूर्ण श्रोतागण भक्तगण भगवतीका आराध्य देव आराध्य आराधना गर्न लागिरहनु भएको छ। म यति बेला स्टुडियोबाट बोलिरहेको छु पण्डित चुडामणि भट्टराई। आउनुहोस्, आज 2082 साल असोज 15 गते बुधबारको दिन रहेको छ। आज तिथि रहेको छ नवमी तिथि। नवदुर्गाको घटस्थापनादेखि यहाँले भगवतीका विभिन्न अवतारहरूको पूजा गर्दै आउनुभएको छ। आज नवमीसम्म आइपुग्दा यहाँले धेरै भगवतीका अर्चनाहरू पूजाहरू गरिसक्नु भएको छ। आज भगवती सिद्धिदात्री नामले पूज्य हुनुहुन्छ। भगवतीका अनेक स्वरूपहरू छन्, अनेक रूपहरू छन्, अनेक लीलाहरू गर्नुभएको छ। तीमध्येमा आज सिद्धिदात्री भगवतीको नामले हामीले पूजा गर्नेछौँ भने तिलका विभिन्न परिकारहरू बनाएर तिलका लड्डु बनाउन सक्नुहुन्छ। तिलका अनेक परिकारहरू छन्, जान्नुभएको छ यहाँहरूले। तिलका परिकारहरू बनाएर भगवतीलाई आज अर्पण गर्ने र प्रसादको रूपमा पनि तिलका परिकारहरू बाँड्न सक्नुहुन्छ, ब्राह्मणलाई दान दिन सक्नुहुन्छ। र आजकी भगवती सिद्धिदात्री तिलबाट प्रसन्न हुनुहुन्छ भने कतिपयले उपासनाका रूपमा बस्नुभएको छ, अनुष्ठानात्मक तरिकाले बस्नुभएको छ भने यहाँहरूले आज विशेष हवन आदि पनि गर्न सक्नुहुनेछ। विशेष हवन पद्धति यहाँले जुन मन्त्र जप गर्नुभएको छ, भगवतीको आराधना गर्नुभएको छ, जुन मनोकामना लिएर यहाँले एक प्रकारको अनुष्ठान बस्नुभएको छ भने आज त्यो अनुष्ठान पूर्ण गर्नका लागि पनि यहाँले हवन गर्न गराउन सक्नुहुन्छ। ब्राह्मणहरूको सहायता लिएर पनि हवन गर्न सक्नुहुनेछ। भगवतीका धेरै मन्त्रहरू छन्। ती मन्त्रद्वारा गुरुको सहयोग लिएर यहाँले मन्त्र उच्चारण पूर्वक भगवतीका नाममा हवन आदि गरेर नरिलो आदिको पूर्णाहुति गरेर त्यसपछि आजकी विशेष गरेर कन्याको पूजन हुनेछ। 10 वर्षकी कन्या, 10 वर्षकी कन्यालाई आज हामीले सुभद्रा नामले पूजन गर्छौँ, अर्चना गर्छौँ। उनी कन्यालाई भगवती सिद्धिदात्रीका रूपमा सुभद्रा नामले अर्चना गरेर हामीले दान दक्षिणा गर्नेछौँ। सुन्दर पोसाकहरू दान गर्न सक्छौँ। कन्याहरूको लागि आवश्यकता वस्तुहरू पनि अन्य वस्तु पनि दान गर्न सक्छौँ। किनभने दानले हामीलाई सुख दिन्छ। यहाँले गरेको दानले यहाँको सम्पत्तिलाई, यहाँको धनलाई शुद्धता पनि गर्छ। धन शुद्धता हुनका लागि दानको आवश्यकता छ, मन शुद्धिका लागि मन्त्रको जपको आवश्यकता छ र आफ्ना मनोकामनाहरू पुरा होस् भन्नका लागि भगवतीको शक्ति स्वरूपिणी देवीको आराधना गर्न आवश्यक हुन्छ। त्यही परम्परा अनुसार हामीले वैदिक परम्परा अनुसार यो आश्विन महिनाको घटस्थापना, शुक्ल पक्षको घटस्थापना प्रतिपदादेखि लिएर 9 दिनसम्म विशेष विशेष तरिकाले भगवतीको अर्चना गरेर अनि दशमी तिथिका दिन विसर्जन पनि गर्ने गर्छौँ। र दशैंका दिन विशेष गरेर हामी भगवतीको आशीर्वादका रूपमा टीका टाला आशीर्वाद ग्रहण गर्नेछौँ, जमराहरू लगाउनेछौँ, हाँसी खुसी गर्नेछौँ। यसका लागि हामी फेरि भोलिका दिनमा पनि यहाँ हामी उपस्थित भएर यहाँलाई टीका कसरी लगाउने, कता फर्केर लगाउने, टीकाको कति साइडहरू छन्, कसरी लगाउने, यी सबै कुराको जानकारी लिएर हामी भोलिको एपिसोडमा उपस्थित भएर यहाँलाई बताउनेछौँ। अहिले पनि यहाँहरू देश विदेशमा हुनुहुन्छ, जहाँबाट यो नवलपुर एफएमलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँहरू सबैलाई म पण्डित चुडामणि भट्टराईको तर्फबाट बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले पनि बिदा हुन्छु। हरि ओम तत्सत।